आज म बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्समा Price and Output Determination under Monopolistic Competition भन्ने शीर्षकमा छलफल गर्न जाँदैछु। यो एकाधिकारात्मक प्रतिस्पर्धामा मूल्य र वस्तुको उत्पादन कसरी निर्धारण हुन्छ त, त्यसको विषयमा हामीले जान्नुपर्ने हुन्छ। र यो मूल्य निर्धारण र वस्तुको उत्पादन कसरी निर्धारण हुन्छ भन्नुभन्दा अगाडि हामीले यो मोनोपोलिस्टिक कम्पिटिसन वा एकाधिकारात्मक प्रतिस्पर्धा भनेको के हो त, त्यो कुरा बुझ्नु जरुरी छ। जस्तो एकाधिकारात्मक प्रतिस्पर्धामा कस्तो हुन्छ भन्दाखेरि बजारको त्यस्तो खालको संरचना जहाँ धेरै सेलरहरू हुन्छन् र त्यसको साथसाथै बायरहरू पनि धेरै हुन्छन्। तर ती सेलरहरू अथवा ती फर्महरू धेरै सङ्ख्यामा भएका जुन सेलर्सहरू छन् तिनीहरूले गर्ने जुन उत्पादनहरू नाममा समान भए तापनि तिनीहरूको गुण, तिनीहरूको विशेषता, तिनीहरूको आकार, तिनीहरूको रङ आदि कुरामा चाहिँ वस्तुमा फरक पाइन्छ। त्यसै कारणले गर्दाखेरि त्यहाँ एउटा निकट प्रतिस्थापन वस्तुहरू पाउन सकिन्छ। र यो एकाधिकारात्मक प्रतिस्पर्धामा हरेक सेलरहरू वा हरेक फर्महरूले आफ्नो उत्पादनलाई चाहिँ स्वतन्त्र रूपले गर्न सक्छन् र त्यहाँ कसैले चाहिँ कुनै इन्टरफेयर गर्दैन वा हस्तक्षेप गर्दैन। अब हामीले एकाधिकारात्मक प्रतिस्पर्धाको उदाहरण के के हो भनेर चाहिँ यदि हामीले भन्ने हो भनेपछि जस्तो एउटा साबुन कम्पनीलाई लिन सकिन्छ। अब यो एकाधिकारात्मक प्रतिस्पर्धा अन्तर्गत साबुन बनाउने चाहिँ थुप्रै फर्महरू हुन सक्छन्। जस्तो भनौँ न, कसैले लक्स बनाउँछ, लक्स नामको बनाउँछ, कसैले डेटोल नामको साबुन बनाउँछ, कसैले डभ नामको साबुन बनाउँछ, कसैले पियर्स नामको साबुन बनाउँछ। अब यिनीहरू सबै त साबुन नै भए, तर यिनीहरूको क्वालिटी फरक छ, यिनीहरूको सेन्ट फरक छ, यिनीहरूको चाहिँ आकार फरक छ। त्यस कारणले गर्दाखेरि समान त वस्तु हो, वस्तु त वस्तुहरू चाहिँ होमोजेनियस भए पनि तिनीहरू चाहिँ यो प्रडक्टहरू भनेको के छ भन्दाखेरि फरकहरू हुन सक्छ। त्यस्तै तरिकाले डिटर्जेन्ट पाउडरको कुरा गर्ने हो, लुगा धुने डिटर्जेन्ट पाउडरको कुरा गर्ने हो भने जस्तो व्हिल होला, त्यसपछि टाइड होला, रिन होला वा यस्तै चाहिँ घडी होला, अन्य कुनै चाहिँ त्यो डिटर्जेन्ट पाउडर हो। पाउडर त के अरे डिटर्जेन्ट त नाम त एउटै हो, तर तिनीहरूका बिचमा पनि केमा भिन्नता छ भन्दाखेरि तिनीहरूको चाहिँ गुणमा भिन्नता छ, तिनीहरूको रङमा भिन्नता छ, तिनीहरूबाट निस्कने जुन सेन्ट छ त्यसको बासना अथवा सेन्टमा चाहिँ फरक छ। त्यही भएर यहाँनिर चाहिँ प्रडक्ट डिफ्रेन्सिएसन भनेको कारण त्यो हो। नाम एउटै भए तापनि ती प्रडक्टहरूको क्वालिटी, क्वान्टिटी हैन, प्याकेजिङ, स्टाइल हरेक कुराहरू चाहिँ फरक हुन्छ। त्यस्तै तरिकाले स्याम्पू कम्पनीको चाहिँ उदाहरण लिने हो भने जस्तो हेड एन्ड सोल्डर भयो हैन, अनि त्यस्तै तरिकाले अर्को चाहिँ डभ, त्यस्तै तरिकाले क्लिनिक प्लस आदि यिनीहरू यो एकाधिकारात्मक प्रतिस्पर्धाका उदाहरणहरू हुन्। अब एकाधिकारात्मक प्रतिस्पर्धा के हो भन्ने कुरा बुझिसकेपछि अब हामीले यसका चाहिँ विशेषताहरू बुझ्नुपर्ने हुन्छ। लार्ज नम्बर अफ सेलर हो, यस्तो प्रतिस्पर्धा अथवा यस्तो प्रतिस्पर्धा जुन बजार छ अर्थात् त्यस्तो संरचनाको बजार छ वा बनावटको बजार छ, त्यसमा सेलरहरूको अथवा फर्महरूको सङ्ख्या चाहिँ बढी हुन्छ। किन भन्दाखेरि त्यहाँनिर चाहिँ ती फर्महरूले आफूले चाहिँ विभिन्न खालका वस्तुहरू चाहिँ उत्पादन गर्ने र भविष्यमा चाहिँ नाफा कमाउने उद्देश्यका साथ धेरै सङ्ख्यामा सेलरहरू रहेका हुन्छन् अथवा विक्रेताहरू अथवा फर्महरू रहेका हुन्छन्। अनि अर्को विशेषता छ प्रडक्ट डिफ्रेन्सिएसन भन्छ। हरेक फर्मले वा हरेक सेलरले उत्पादन गरेको जुन वस्तु छ त्यो वस्तु नाममा एकरूपता भए पनि तिनीहरूको गुणस्तर, तिनीहरूको आकार, तिनीहरूको रङ आदि कुरामा, तिनीहरूको चाहिँ अन्य कुराहरूमा चाहिँ के छ त फरक हुन्छ। त्यही भएर मोनोपोलिस्टिक कम्पिटिसनमा वा एकाधिकारात्मक प्रतिस्पर्धामा चाहिँ वस्तुहरूको चाहिँ यो गुणमा विविधीकरण पाइन्छ, मूल्यमा विविधीकरण पाइन्छ, अनि रङमा विविधीकरण पाइन्छ, त्यसको आकारमा विविधीकरण पाइन्छ, त्यसको चाहिँ त्योबाट अन्य कुराहरूमा चाहिँ विविधीकरण पाइन्छ वा फरक पाइन्छ। अर्को विशेषता छ freedom of entry and exit भन्छ। अब कुनै फर्म यो प्रतिस्पर्धाभित्र आउन चाहन्छन् भनेपछि तिनीहरूलाई कुनै पनि रोकटोक छैन, स्वतन्त्र रूपमा आउन सक्छन् र जहिलेसम्म तिनीहरूले चाहिँ नाफा कमाउँछन् त्यतिन्जेलसम्म त्यहाँ बस्न सक्छन् र नाफा नकमाउने स्थिति देखियो अथवा दीर्घकालमा चाहिँ घाटा लाग्ने स्थिति देखियो भनेपछि बजारबाट अथवा इन्डस्ट्रीबाट उनीहरू एक्जिट हुन सक्छन् वा बहिर्गमन हुन सक्छन्। नन प्राइस कम्पिटिसन भन्छ। यसको चाहिँ अर्को विशेषता भनेको एकाधिकारात्मक प्रतिस्पर्धामा वा मोनोपोलिस्टिक कम्पिटिसनमा चाहिँ मूल्यमा खासै प्रतिस्पर्धा हुँदैन। किन भन्दाखेरि हरेक सेलरहरूको चाहिँ प्रडक्ट के हुन्छ त डिफ्रेन्ट हुन्छ। त्यो डिफ्रेन्ट के केमा हुन्छ त क्वालिटीमा हुन्छ, त्यसको चाहिँ साइजमा हुन्छ, त्यसको चाहिँ कलरमा हुन्छ, त्यसको सेन्टमा हुन्छ। त्यसले गर्दाखेरि यी कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ एउटै नामबाट वस्तुको उत्पादन गरे तापनि गुणस्तर, आकार, रङमा चाहिँ फरक हुने भएको कारणले गर्दाखेरि प्राइसमा चाहिँ उनीहरूको कम्पिटिसन हुँदैन। त्यसपछि सेलिङ कस्ट भनेको छ विक्रय लागत हुन्छ। यसमा विक्रय लागत हुनुको कारण के हो भन्दाखेरि कुनै पनि सेलरले के गर्छ भन्दाखेरि आफूले उत्पादन गरेको वस्तुलाई चाहिँ प्रचार प्रसार गर्छ, हैन, पब्लिसिटी गर्छ अथवा एडभर्टिजमेन्ट गर्छ, विज्ञापन गर्छ। त्यो पब्लिसिटी गर्दाखेरि अथवा विज्ञापन गर्दाखेरि के हुन्छ त उनीहरूको कस्ट बढ्न जान्छ। त्यसले गर्दाखेरि उनीहरूले उत्पादन गरेका जुन वस्तुहरू छन् ती वस्तुहरूको चाहिँ मूल्य हाई हुन जान्छ अथवा बढी हुन जान्छ। र अर्को विशेषता छ रिलेटिभली इलास्टिक डिमान्ड कर्भ भन्छ। वस्तुहरूको मूल्यमा चाहिँ तल माथि हुने भएको कारणले गर्दाखेरि यसको चाहिँ जुन डिमान्ड कर्भ छ जसलाई हामीले चाहिँ एभरेज रेभेन्यू कर्भ भन्छौँ, यो पनि के हुन्छ त बढी लोचदार हुन्छ। र यसपछि हामी सर्ट रनमा यो प्राइस र आउटपुट डिटर्मिनेसन कसरी हुन्छ भन्ने कुरा हेर्नेछौँ। यो अल्पकालमा यो के अरे मोनोपोलिस्टिक कम्पिटिसन चाहिँ कति बेला सन्तुलन हुन्छ भन्ने कुरा छ। यसमा चाहिँ दुईटा कन्डिसन हुनुपर्छ। नम्बर एकमा मार्जिनल कस्ट र मार्जिनल रेभेन्यू अथवा सीमान्त लागत र सीमान्त आय चाहिँ बराबर हुनुपर्छ। नम्बर एक यो कन्डिसन चाहिँ फुलफिल हुनुपर्छ। अनि दोस्रोमा मार्जिनल कस्टले मार्जिनल रेभेन्यूलाई तलबाट काटेको हुनुपर्छ। यो दुईटा कन्डिसन फुलफिल हुनुपर्छ। र त्यस्तै तरिकाले यो जुन सर्ट रन छ अथवा अल्पकालमा छ, अल्पकालीन सन्तुलनमा यो एकाधिकारात्मक प्रतिस्पर्धा अन्तर्गत फर्मले कुनै बेला चाहिँ अत्यधिक नाफा, जसलाई हामीले एबनर्मल प्रफिट भनेर भन्छौँ, त्यो कमाउन सक्छ। कुनै बेला चाहिँ नर्मल प्रफिट हुन सक्छ र कुनै बेला चाहिँ लस हुन सक्छ। तर यो कुरा केमा डिपेन्ड हुन्छ भन्दाखेरि यो जुन एभरेज कस्ट र एभरेज रेभेन्यूको जुन लेभल छ त्यसमा चाहिँ भर पर्छ। जस्तो त्यो लेभल के हो भन्दाखेरि यदि एभरेज रेभेन्यू एभरेज कस्ट भन्दा चाहिँ बढी भयो भने त्यति बेला फर्मले एबनर्मल प्रफिट प्राप्त गर्छ। र दोस्रो अवस्थामा यदि एभरेज रेभेन्यू र एभरेज कस्ट दुइटै बराबर छ भने फर्मले नर्मल प्रफिट प्राप्त गर्छ। र तेस्रो छ एभरेज रेभेन्यू एभरेज कस्ट भन्दा सानो भयो भने फर्मले के गर्छ त घाटा बेहोर्छ। र यो कुरालाई हामीले रेखाचित्रमा यसरी देखाउन सक्छौँ। जस्तो यसमा पहिलो कन्डिसन छ यो फिगर 1, यसलाई हामीले फिगर 1 भनौँ, यसलाई हामीले फिगर 2 भनौँ र यसलाई हामीले चाहिँ फिगर 3 भनौँ। अब यो फिगर 1 मा हामीले हेर्ने हो भनेपछि यो OY अक्षले चाहिँ वस्तुको मूल्य, आम्दानी र कस्टलाई जनाएको छ र OX एक्सिसले केलाई जनाएको छ त? आउटपुटलाई जनाएको छ। अब यहाँनिर हामीले चाहिँ सुरुमा यो एआर भनेको छ, एआर भनेको एभरेज रेभेन्यू हो, जसलाई चाहिँ डिमान्ड कर्भ पनि भनिन्छ। र अर्को चाहिँ मार्जिनल रेभेन्यू, जहिले पनि के हुन्छ त? डाउनवार्ड स्लोपिङ हुन्छ। किन भन्दाखेरि यसमा चाहिँ मूल्यमा फ्ल्याक्चुएसन हुने भएको कारणले गर्दाखेरि एआर माथि हुन्छ र एमआर तल हुन्छ। अनि अर्को कुरा चाहिँ हाम्रो जुन यो कन्डिसन नम्बर 1 थियो, एमसीले एमआरलाई चाहिँ तलबाट काट्छ भन्ने छ। यहाँनिर एमसी र एमआर बराबर छ यो पोइन्टमा। यो जुन ई पोइन्ट छ, ई पोइन्टमा एमसी र एमआर दुइटै बराबर छ र यहीँनिर एमसीले एमसी you सेप छ, यसले चाहिँ तलबाट एमआरलाई काटेको छ जुन माथितिर गएको छ, इन्क्रिजिङ रेटमा छ। अब यहाँनिर एउटा इक्विलिब्रियम के आयो त? इक्विलिब्रियम यो के हो त? इक्विलिब्रियम आउटपुट हो। यो EQ भनेको इक्विलिब्रियम आउटपुट हो। र यो ईबाट हामीले चाहिँ के गर्ने भन्दाखेरि यहाँबाट सिधा एआर कोमा यहाँ एउटा रेखा खिच्ने, जसलाई हामीले ए ले नामाकरण गरेका छौँ, हैन। यहाँबाट यसरी चाहिँ रेखा खिच्दाखेरि यो ए भयो, जसले के गरेको छ, एभरेज रेभेन्यूलाई चाहिँ ए पोइन्टमा काटेको छ। र यो एबाट यो ओवाई एक्सिसमा, यो वाई एक्सिसमा एउटा रेखा, सिधा रेखा खिच्दाखेरि यो हो प्राइस, जसलाई हामीले भन्छौँ इक्विलिब्रियम प्राइस। यो इक्विलिब्रियम ओक्यू इक्विलिब्रियम क्वान्टिटी भयो, हैन, सन्तुलित उत्पादन भयो र ओपी के भयो त? सन्तुलित मूल्य भयो। अब हामीले चाहिँ यो रेभेन्यू हो र यहाँनिर चाहिँ यो बी, यो जुन एभरेज कस्टले, यो एभरेज कस्टले यो चाहिँ यसलाई चाहिँ यहाँनिर यो बीमा काटेको छ। यो बीबाट यतातिर रेखा खिच्दाखेरि यो कस्ट हो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो PAQO यो चाहिँ रेभेन्यूको एरिया हो र CBOQ यो चाहिँ कस्टको एरिया हो। अब हामीले रेभेन्यूबाट यो चाहिँ यो जुन यो सेतो एरिया छ यो घटाइदिने भनेपछि हाम्रो बच्छ ABCP, यो जुन के हो त? फर्मको एबनर्मल प्रफिट वा एक्सेस प्रफिट वा सुपर नर्मल प्रफिट भनेर पनि भनिन्छ। अब सधैँभरि बजारमा फर्मले चाहिँ सुपर नर्मल प्रफिट वा एबनर्मल प्रफिट मात्र कमाउँदैन। कहिलेकाहीँ बजारमा अरू धेरै फर्महरू चाहिँ आयो भनेपछि त्यति बेला चाहिँ उसले के गर्छ त? नर्मल प्रफिटतिर आउँछ। र यहाँनिर पनि यो ओवाई अक्षले यो फर्म बी फिगर बीमा ओवाई अक्षले चाहिँ वस्तुको मूल्य, रेभेन्यू र कस्टलाई जनाएको छ र ओएक्स एक्सिसले चाहिँ आउटपुटलाई जनाएको छ। र यहाँनिर यो एआर भनेको एभरेज रेभेन्यू, जसलाई हामीले डिमान्डले डिनोट गरेका छौँ, र एमआर भनेको चाहिँ मार्जिनल रेभेन्यू, सीमान्त आय। अब फेरि सीमान्त आय रेखालाई अथवा एमआर रेखालाई एमसीले तलबाट काटेको छ। यो यहाँनिर चाहिँ इक्विलिब्रियम यहाँनिर सेकेन्ड भयो। अब फेरि हामीले यो इक्विलिब्रियमबाट फेरि एआरमा सिधा रेखा खिच्छौँ र यहाँनिर ए पाउँछौँ, हैन। अब हामीले चाहिँ अब के देखाउनु छ त? नर्मल प्रफिटको अवस्था देखाउनु छ। नर्मल प्रफिट भनेको नाइदर प्रफिट नर लस, ठिक्क। अब यो जुन एसी कर्भ छ, यो एसी कर्भ छ, एसी कर्भले चाहिँ एआरलाई चाहिँ ए पोइन्टमा टच गरेर गएको छ, जहाँ के छ त? वस्तुको रेभेन्यू जस्तै PAQO revenue हो, वस्तुको कस्ट पनि यही हो है। वस्तुको चाहिँ के हो त? लागत पनि PAQ हो, दुईटै बराबर छ। त्यसकारण यो अवस्थामा न त धेरै प्रफिट हुन्छ न त धेरै के हुन्छ त, न त धेरै घाटा हुन्छ, घाटा पनि हुन्न नाफा पनि हुन्न। त्यसै कारण यस्तो अवस्थालाई चाहिँ अल्पाधिकारमा, सरी अल्पाधिकार मोनोपोलिस्टिक कम्पिटिसनमा यहाँनिर नर्मल प्रफिटको अवस्था आउँछ। र हामीले चाहिँ अर्को अवस्था, तिनवटा अवस्थालाई देखाइएको छ यहाँ, तिनवटा अवस्थालाई देखाएको छ। यसमा पनि ओएक्स अक्षले चाहिँ आउटपुटलाई जनाएको छ, ओएक्स एक्सिसले चाहिँ आउटपुटलाई जनाएको छ र ओवाई अक्षले चाहिँ यो प्राइस, रेभेन्यू र कस्टलाई जनाएको छ। फेरि एआर अथवा डिमान्ड कर्भ र एमआर यो स्लोपिङ डाउनवार्ड छ अथवा तलतिर चाहिँ झुकाव छ यसको, र एमसीले चाहिँ एमआरलाई तलबाट काटेको छ। यहाँनिर यो सन्तुलन ई हो, यसलाई चाहिँ E3 मानिएको छ।
अब फेरि यो सन्तुलनबाट हामीले चाहिँ एआरमा एउटा एआरसम्म चाहिँ एउटा रेखा खिच्छौँ। अब भनेपछि यो के भएको त? यो एपी के भयो त? सन्तुलित मूल्य भयो। अनि यो ओक्यू भनेको के हो त? सन्तुलित उत्पादन भयो अथवा आउटपुट भयो। अब यहाँनिर के देखिन्छ भन्दाखेरि यो जुन एभरेज कस्ट छ, यो average cost average revenue भन्दा माथि छ। अर्थात् हामीले के भनेका छौँ भन्दाखेरि नि एभरेज रेभेन्यू कम र एभरेज कस्ट बढी भयो भने त्यति बेला फर्मले के गर्छ त? लस बियर गर्छ, हैन। त्यो कन्डिसन हामीले यहाँनिर भनेका छौँ, हैन। Average when or if AR is greater than AC, the firm receive abnormal profit, जो चाहिँ यो पहिलो चित्रले देखाएको छ। त्यसपछि if AR and AC are equal, the firm receive the normal profit, which is indicated by the figure B. Similarly, if we see the situation number 3, if AR is less than AC, the firm bear loss. This loss is indicated by figure B. So, अब यसपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई हामीले चाहिँ केही म्याथमेटिकल तरिकाले पनि हेरौँ। जस्तो यही चित्रबाट हामीले के गर्न सक्छौँ भनेपछि यसलाई म्याथमेटिकल तरिकाले हेर्न सक्छौँ। जस्तो यो नर्मल कन्डिसनमा के हुन्छ, नर्मल कन्डिसनमा के हुन्छ भन्दाखेरि यहाँनिर हामीले हेरौँ। नर्मल कन्डिसनमा टोटल रेभेन्यू के छ त? नर्मल कन्डिसनमा टोटल रेभेन्यू के छ? टोटल रेभेन्यू कति छ त? ओपी छ है। नर्मल कन्डिसनमा ओपी यो रेभेन्यू हो, हैन, जहाँ हामीले चाहिँ यो ओपी रेभेन्यू भनेको छ र क्वान्टिटी के छ त? यो के हो त? हाम्रो चाहिँ ओक्यू हो। अब हामीले चाहिँ टोटल रेभेन्यू यो ओपी र ओक्यूलाई मल्टिप्लाई गर्दाखेरि हामीले पाउने के हो त? हामीले पाउने ओक्यूएबी हो, जो कुरा हामीले चाहिँ ओक्यूएपी हो, हैन, हामीले ओक्यूएपी हो, यो नर्मल रेभेन्यू भयो, सरी टोटल रेभेन्यू भयो। अब हामीले चाहिँ टोटल कस्ट पत्ता लगाउने हो। टोटल कस्ट भनेको के हो त भन्दाखेरि ओसी, यो ओसी सरी सिओ इन्टु ओक्यू, यसलाई हामीले चाहिँ के भनेका छौँ त? ओसी इन्टु ओक्यू भनेका छौँ। र यो गर्दा मल्टिप्लाई गर्दाखेरि कति आयो त? ओसी अथवा ओक्यूबिसी, हाम्रो चाहिँ के आएको छ त? ओक्यूबिसी, यो टोटल कस्ट भयो। अब हाम्रो चाहिँ नाफा भनेको के हो त? नाफा भनेको चाहिँ हामीले यो माथिको यो रेभेन्यूबाट यो कस्ट घटाइदिने हो, हैन। रेभेन्यूबाट कस्ट घटाउँदाखेरि के हुन्छ त? Total revenue, total profit pi equal to के हुनुहुन्छ? टिआर माइनस टिसी, यो फर्मुला हुने भयो। अब हाम्रो के छ भन्दाखेरि हाम्रो रेभेन्यू ओक्यूएपी छ, ओक्यूएपी छ र हाम्रो चाहिँ कस्ट कति छ त? ओक्यूबिसी छ। अब यो ओक्यूएपी माइनस ओक्यूबिसी चाहिँ घटाउँदाखेरि के आउँछ त? जस्तै यसलाई र यसलाई काट्दाखेरि के आउँछ त? एपिबिसी, हैन। यो हाम्रो के भयो त? प्रफिट भयो। त्यस्तै तरिकाले हामीले चाहिँ कन्डिसन नम्बर 2 को हेरौँ, यो नर्मल प्रफिटलाई हेरौँ। नर्मल प्रफिटको कन्डिसनमा पनि हामीले चाहिँ के देख्न सक्छौँ भन्दाखेरि यहाँनिर कस्ट पनि ओ के अरे पिओक्यूए हो र रेभेन्यू पनि पिओक्यूए नै हो, हैन। यसलाई चाहिँ हामीले जस्तो हामीले कस्ट गराउँदाखेरि हामी के गर्छौँ भने दुइटै बराबर छ, यसलाई हामीले यसरी देखाउन सक्छौँ दोस्रो कन्डिसनमा, हैन। For normal profit of the firm भनेर देखाउँ। त्यसमा के हुन्छ? Total revenue OQPAP, total cost पनि ओक्यूएपी। अब टोटल प्रफिट कति भयो त? टिआर माइनस टिसी हुने भयो। त्यही ओक्यूएपी माइनस ओक्यूएपी दुइटै के भयो त? यो सबै कट्ने भयो। त जुन यहाँ के आउने? जिरो आउने भयो। अर्थात् यसलाई भन्छ नर्मल प्रफिटको अवस्था। अल्पकालमा चाहिँ सामान्य अवस्थामा न घाटा न नाफाको अवस्थामा आउनु भनेको पनि के हो त? सामान्य अवस्था नै मानिन्छ। त्यसपछि हामीले चाहिँ फिगर नम्बर 3 मा हेरौँ। फिगर नम्बर 3 मा हामीले चाहिँ यो भनेको चाहिँ यो पिएक्यूओ अथवा पी अथवा ओक्यूएपी, यो भनेको चाहिँ यो सेतो एरिया भनेको रेभेन्यूको एरिया र सेतो प्लस यो कालो गर्दाखेरि यो चाहिँ कस्टको एरिया हो। कस्ट पनि माथि छ, हैन, एभरेज कस्ट माथि छ। अब हामीले चाहिँ यसलाई देखाउँदाखेरि के गर्छौँ त? हामीले चाहिँ टोटल रेभेन्यू बराबर के गर्छौँ त? पिओ इन्टु ओक्यू गर्छौँ। यो मल्टिप्लाई गर्दाखेरि के आउँछ त? ओक्यूएबी अथवा POQA अथवा QAQOQ जसरी लेखे पनि भयो। र हाम्रो चाहिँ कस्टको एरिया के हुन्छ त? OC into OB हैन, सरी OC into QB, यसलाई हामीले यसरी देखाउँछौँ। अब फर लस अफ फर्म भनेर लेख्ने र त्यसपछि हाम्रो टोटल रेभेन्यू QA OQAP, यहाँनिर के छ OQAP, OQAP यो के हो त? यो हाम्रो चाहिँ रेभेन्यूको एरिया हो, जसलाई हामीले यसरी OQAP। त्यसपछि हाम्रो चाहिँ कस्टको एरिया के हो त? कस्टको एरिया OQBC, कस्टको एरिया के हो? OQBC भने कस्ट बढी छ भने average cost is greater than average revenue, so that's why firm bear loss. त्यस कारणले फर्मले के गर्छ त? लस बियर गर्छ। यसलाई हामीले यसरी देखाएको छौँ हैन। टोटल रेभेन्यू TR OQAP जुन चित्रमा देखाएको छ, टोटल कस्ट OQBC देखाएको छ। यो दुईटैबाट घटाउँदाखेरि के हुन्छ त? जस्तो हामीले OQ र OQ काटिदिँदाखेरि हाम्रो चाहिँ PABC अथवा जसरी लेखेको हो, यो के हो त? लस हो। अब यसरी एउटा फर्मले के गर्छ भन्दाखेरि मोनोपोलिस्टिक कम्पिटिसनमा तीनवटा नाफाको लागि तीनवटा सिचुएसन चाहिँ बेहोर्दो रहेछ। त्यो कस्तो? एउटा सुपर नर्मल प्रफिटको अवस्था, अर्को चाहिँ नर्मल प्रफिटको अवस्था र अर्को हाम्रो चाहिँ लसको अवस्था। अब दीर्घकालमा चाहिँ के हुन्छ त फर्मको अवस्था? वास्तवमा दीर्घकालमा के हुन्छ भन्दाखेरि यो एकाधिकारात्मक प्रतिस्पर्धा अन्तर्गत फर्मले के गर्छ भन्दाखेरि एबनर्मल प्रफिट पायो हैन, अथवा नाफा अत्याधिक पायो सर्ट रनमा, त्यसले गर्दाखेरि नयाँ फर्महरू चाहिँ बजारभित्र प्रवेश हुन्छन् र बजारभित्र प्रवेश भइसकेपछि जुन फर्मले चाहिँ अत्याधिक नाफा प्राप्त गरेका थिए त्यो नाफा नयाँ फर्मले पनि के गर्छन् त? प्राप्त गर्न थाल्छन् र बिस्तारै बिस्तारै के हुन्छ त? एकाधिकारात्मक अथवा मोनोपोलिस्टिक कम्पिटिसन अन्तर्गत त्यो नाफाको मात्रा घट्दै घट्दै जान्छ र नाफा चाहिँ नर्मल अवस्थामा आउँछ। र यस्तो अवस्थामा आउने बेलासम्म केही कम्पनीहरूले चाहिँ के गर्छन् त? केही फर्महरूले, कोही सेलरहरू त्यो फर्म त्यो इन्डस्ट्रीबाट चाहिँ एक्जिट हुन्छन् अथवा बाहिर हुन्छन्। त्यसले गर्दाखेरि दीर्घकालमा यो के भन्छ भन्दाखेरि मोनोपोलिस्टिक कम्पिटिसन अन्तर्गत नर्मल प्रफिटको अवस्था आउँछ, जसलाई हामीले चाहिँ चित्रबाट यसरी देखाउन सक्छौँ। दिएको यो जुन चित्र छ यसले चाहिँ OY अक्षले प्रफिट, प्राइस, रेभेन्यू र कस्टलाई जनाएको छ र यसले चाहिँ आउटपुटलाई जनाएको छ। यो MR हो, जसलाई हामीले चाहिँ डिमान्ड कर्भ पनि भन्छौँ, किन भन्दा डिमान्ड कर्भ चाहिँ इलास्टिक हुन्छ, मूल्यको कारणले गर्दाखेरि कहिले घट्ने कहिले बढ्ने। अब विभिन्न फर्मले चाहिँ कुनै वस्तुलाई कुनै मूल्यमा बेच्ने, कुनै वस्तुलाई चाहिँ कुनै मूल्यमा बेच्दाखेरि मूल्य चाहिँ फरक हुन सक्छ, त्यसले गर्दाखेरि यो चाहिँ इलास्टिक हुन्छ। र यो MR हो र एमआरलाई फेरि कन्डिसन त्यही हो, MR र MC बराबर हुनुपर्छ र दोस्रो कन्डिसनमा चाहिँ एमसीले एमआरलाई तलबाट काटेको हुनुपर्छ। यो कन्डिसन यहाँनिर के भयो त? यो इक्विलिब्रियमको कन्डिसन भयो हैन। यहाँनिर के हुन्छ त? यहाँनिर MR र MC दुइटै बराबर छ। अब त्यसपछि फेरि अब यो चाहिँ अब यहाँबाट इक्विलिब्रियमबाट चाहिँ OX एक्सिसमा OQ चाहिँ खिचौँ। यो के हो त? यो OQ के हो त? यो OQ के हो त? OQ चाहिँ सन्तुलित उत्पादन हो भने OP भनेको के हो त? OP भनेको के हो त? सन्तुलित मूल्य हो। र यहाँबाट चाहिँ AC कर्भले हैन, यसलाई चाहिँ हामीले दीर्घकाल भनेको चाहिँ लङ रन भनेको नि यसलाई LMC भनेर भनौँ। यसलाई हामीले के गर्न सक्छौँ? यो के गरौँ, दीर्घकालमा रेभेन्यू र यो के छ त? बराबर छ। त्यसले गर्दाखेरि दीर्घकालमा नर्मल प्रफिट गेन गर्न सक्छ।